बिबिसा के भन्ने?
डाक्टर।
के भन्ने बिबिसा? दिदीको कुरा गरेको हेर, हेर्नु त दिदी, तपाईँको बहिनी रुन थाल्यो कि? हो त, अब आज अरे। एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज, हालखबर? सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 सन्चै छौँ। अनि खानासाना खानुभयो होला? हामीले पनि खाइसक्यौँ। तपाईँहरूले हाम्रो योभन्दा अगाडिको भिडियो देखि नै हाल्नुभयो, कागती खाएको, बाबुको बिहेको भ्लग, अनि हामीले राँगा किनेको भनेको भिडियो। सो हामीले चाहिँ राँगा किनेर अहिले चाहिँ घाँस काट्नुपर्छ राँगाको लागि। यहाँ हेर्नु न, हातहरूमा सबै ऊ भएको छ, घमौरै घमौरा आएको छ घाँसहरू काटेकोले, घाममा काट्नुपर्छ नि त, त्यही भएर। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 सन्चै छौँ। अनि आज चाहिँ मैले के को भ्लग बनाउँदैछु भन्नुहुन्छ भने म घरमा के गर्छु, के गरेर बस्छु, घाँस काट्नु, अरू कुरा, अनि चटपटे त पसल छँदैछ, साँच्चै भन्नै बिर्सिन्छु है म त। हाम्रो चटपटे पसल पनि तपाईँहरूलाई थाहा छ, त्यही पनि पानी परेकोले अनि खोलाहरू बाढी आएको थियो, त्यही भएर चाहिँ भुजाहरू ल्याउन पाएको थिएन। त्यही पनि हामीले चाहिँ उहाँ तल्लोबाट बोकेर भए पनि लिएर चटपटे बनाएको थियो। अनि पसल चाहिँ सुकाएको छैन, अरू थप्न चाहिँ पाएको छैन, त्यही एउटा चटपटे पसल चाहिँ छ। अनि उहाँ देख्न सक्नुहुन्छ हाम्रो घडी फुल कति मजाले फुलेको छ, फुलिरहेको छ घडी फुल। म चाहिँ यता बसिरहेको छु, घाम चर्को छ, हेर्नु कति धेरै चर्को नचर्को घाम लागेको छ, काहीँ नभएर पानी पनि परेको छैन, 2-3 दिन भयो कति गर्मी भएको छ। अनि आज स्पेसल के को भ्लग भन्नुहुन्छ भने आज चाहिँ मैले भिडियो बनाउँदैछु, मैले के गरिरहेको छु, म के काम गर्छु भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। मैले अस्ति नै एकचोटि अर्जुन आउँदा पनि पानी परेको थियो, त्यतिखेर पनि उहाँले बनाउनु भएको थियो। अनि मैले चाहिँ लामो बनाएको थिइनँ, अनि आज चाहिँ म लामो भिडियो बनाउँछु, तपाईँहरूलाई देखाउँछु। त अहिले गर्मीकै मौसम पनि छ नि त, पानीहरू पर्ने अनि घामहरू लाग्ने, गर्मी नै मौसम छ। तर 2-3 दिन भयो कति धेरै चर्को नचर्को घाम लागेको छ क्या, अचेल चाहिँ घामहरू लागेको लागे भएको छ। अनि खल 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 पसिना, फेरि पानी पनि परिरहेको छैन, हावा पनि चलेको छैन। अहिले त ठिकै हुन्छ, राति चाहिँ धेरै गर्मी हुन्छ, निदाउनै सकिँदैन। मेरो चाहिँ सिँदुर दल्लियो क्यारे, यस्तो गर्दा क्यामेरामा देखिरहेको छु मैले। के गरिरहेको छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई म देखाउँछु म के गरिरहेको छु। अचेल अब त्यति काम पनि हुँदैन नि त, अनि अब पाडाहरू पनि दिउँसो हो हेर्ने, घाँस काट्ने भनेको एकछिन त लाग्छ। अनि त्यही भएर बस्ने फुर्सद टाइममा के गर्नु, के गरिरहेको छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। हाई भन्ने सबैजनाले। हाई, तिमीहरू निन्द्रा लागे जस्तै गरेर हाई भन्छौ त। सो मेरो अहिले चाहिँ काम चाहिँ यही भइरहेछ, म चाहिँ सबै बच्चाहरूलाई ट्युसन पढाइरहेको छु गाउँको। अनि बच्चाहरू भन्दा पनि सबै नन्द देवरहरू पढ्नुहुन्छ नि त। अनि अहिले अब साउन महिनामा उहाँहरूको स्कुल पनि छुट्टी हुन्छ। अनि 1-2 महिना, 2 महिना हुन्छ अब यो महिनासम्म चाहिँ मैले पढाएको। अनि अब किन बसिरहनु होइन, फुर्सद टाइममा 2 घन्टा पढाऊँ भनेर पढाउन थालेको। तपाईँको नाम, तिम्रो नाम के हो?
अभिषेक।
अभिषेक के?
मोते।
मोते। खुट्टा के अरे, हात के भएर, खुट्टा अरे, हात के भएर भाँचेको? यता हेर्ने। कहाँ लडेको रे?
पाइपमा चलेर।
के भएर?
पाइपमा चलेर।
कहाँको पाइपमा?
उ त्यहाँ।
ए, तपाईँको नाम के हो? ए।
मेरो एनिमल परियार, पवन परियार, दिवा परियार, मन्दिप परियार, कमला परियार, बिबिसा परियार।
होइन होला। अन्त सिँगान के हो त नाकमा? ल हेर। एक धार्ने सिँगान बोकेर बिबिसा परियार भन्नुहुन्छ। अनि अब उहाँहरू भर्खर 2 क्लास 3 क्लासमा पढ्नुहुन्छ क्या, अलिकति ठुलो क्लास भनेको उहाँ, अनि उहाँ, अनि हाम्रो कमली हुनुहुन्छ, नभए सबै सानो सानो क्लासमा होइन। एनुमाया, एक दुई शब्द के भन्नु एनुमाया? किन लजाएको? ल हेर, आज के बार हो रे? शुक्रबार। के गर्छौँ हामी? यिनीहरूलाई चाहिँ म शुक्रबार के गराउँछु भने अब सधैँभरि अब हप्तामा एकचोटि त होइन, अलिकति ऊ पनि हुनुपर्छ भनेर कहिले खेल्न लगाउँछु, कहिले गीत गाउन लगाउँछु, कहिले चाहिँ के के भन्न लगाउँछु, अनि कहिले चाहिँ नाच्न लगाउँछु। त्यही भनिरहेको छन्। आज शुक्रबार हो नि त, अनि त्यही भएर 1.5 घन्टा पढाउँछु, अनि आधा घन्टा चाहिँ यिनीहरूलाई रमाइलो पनि होस् भनेर। अब बच्चाहरू छन् सबैजना, रमाइलो पनि गर्छन् नि त, रमाइलो मान्यो भने त आउने हो बच्चाहरू भनेर चाहिँ यिनीहरूकै मनोरञ्जनको लागि नचाउँछु। आज चाहिँ अब यति नै ल पढाइ आजको लागि। कि नै हो? एक शब्द तपाईँ के भन्नु न त।
के भन्नु, मलाई के भन्नु आउँदैन।
केही आउँदैन रे? के आउँछ होला? पढेर के बन्ने?
डाक्टर।
डाक्टर बन्ने होइन? तिमी के बन्ने रे पढेर?
फुटबल खेलाडी।
फुटबल खेलाडी, जेसिबी चलाउँछु भने होइन? अनि तपाईँ?
म पनि डाक्टर।
डाक्टर नि?
ट्र्याक्टर।
ट्र्याक्टर चलाउने पढेर? पढेर ट्र्याक्टर चलाउने? रिचालाई के भन्ने?
फुटबल खेल्न, फुटबल खेलेर ट्रफी पाउँछ।
सबै त एउटा जे भने अरूले त्यही। के पढ्ने? ड्राइभर बन्ने पढेर। कमली?
नर्स।
नर्स बन्ने। बिबिसा के बन्ने?
डाक्टर।
के बन्ने बिबिसा?
नर्स भन्न।
पढेर ट्र्याक्टर बन्ने तपाईँ? अबुई। थाहा नै छैन नि त बिबिसालाई, सानो हुनुहुन्छ, भर्खर चाहिँ 4 वर्ष पुग्नुभयो। त्यही पनि कति अब 4 वर्ष पुग्नुभयो, अस्तिदेखि आउनुभएको, अलिअलि पढ्न जान्नुहुन्छ। भन्नु चाहिँ एबिसिडी क ख सबै भन्नुहुन्छ, लेख्न चाहिँ आउँदैन। ट्र्याक्टर बन्ने तपाईँ? खै ड्रुम ड्रुम गर्नु कानमा। ड्रुम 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 ड्रुम। चल्नु। सो अब चाहिँ मैले यिनीहरूलाई होमवर्क दिइसकेँ। अनि तिमीहरू त बोल्दैन त अघिसम्म त कम त। बिबिसा बोल्नु त। बिबिसा के तरकारी खाएको? सो अब चाहिँ बच्चाहरूको छुट्टी भइसक्यो। ल बाई बाई। घरमा हो, भोलि शनिबार चाहिँ म यिनीहरूलाई छुट्टी दिन्छु नुहाइधुवाइ गर्नलाई, किनकि अब तपाईँहरूलाई थाहा छ नि त हाम्रो पानीको दुःख छ, खोला जानुपर्छ भनेर। नुहाइधुवाइ गर्नु, लुगासुगा धुनु भन्छु। नुहाइधुवाइ गरेर लुगासुगा धोएर राम्री बनेर आउने ल, आइतबार पढेर पनि आउने हस्। सो बाई बाई सबैजनालाई। पर्सि छिट्टै आउनु ल। Bye bye. So अब चाहिँ बच्चाहरूलाई मैले छुट्टी दिइसकेको। अब 11, 11:30 हुन आँट्यो नि त, अनि यी राखेर गएको, अलि धेरै पो लिएर आउनु ल। मैले चाहिँ अमक लिएर आउनु भनेको छु क्या, उहाँ माथि जाने काम छ अरे, अनि आउँदाखेरि अमक लिएर आउनु है भनेर भनेको छु, ल भन्नुभएको छ। सो एभ्रिवान, अब यस्तै छ दिनहरू, बस्यो देउरानी जेठानी गफ गऱ्यो, गफ गर्नु मन लाग्यो, सुत्न मन लाग्यो सुत्यो। अब खानाहरू त बनाउनु परिगयो, खानु मन लाग्यो खायो। अब पाडालाई घाँस पनि काट्न पनि सँगै गयो। अनि अब म चाहिँ ट्युसनहरू पढाउँछु नि त, त्यही भएर अब स्कुल अब के गर्नु घरमा बसेर पनि, अब स्कुलहरू पढाउनु त हुन्थ्यो, तर हाम्रो यहाँबाट टाढा पर्छ क्या गोलबजार, अनि स्कुल पनि टाढा छ, अनि बोर्डिङहरू गोलबजारमा त पाउनु त पाउँछ कामहरू त, तर यहाँबाट जानु आउनु अब आफ्नो साधन छैन, त्यही माथि मलाई साइकल चलाउन आउँदैन नि त। साइकलमा जानेहरू त जानुहुन्छ साइकल, अब यतातिर त साइकलकै चलन छ नि त, सबजना साइकल आउँदैन। अब हाम्रो उता माइततिर यस्तो चलनै छैन नि त, कसैले साइकल प्रायः धेरै जस्तो कतिलाई छोरा मान्छेलाई त आउँदैन हाम्रो उतातिर साइकल चलाउन, किनकि यस्तो चलन छैन नि त साइकल चलाउने। त्यही भएर अनि गोलबजारमा त पाउँछ जति पनि कामहरू पढाउन ओर्न, तर अब टाढा पर्छ। अनि अहिले त अब मेरो स्थिति पनि छैन जान सक्ने, त्यही भएर चाहिँ घरतिरै बरु पढाउँछु भनेर ट्युसन पढाउन थालेको मैले चाहिँ। किन एक्लै उहाँ बसेकी छिन् त? दिदीहरूलाई के भन्न चाहन्छु भने? उसको दिदीहरूले हेर्नुहुन्छ नि त, अनि के अरे, खै त तेरो त भिडियो बनाउनु भएको छैन त भन्दै हुनुहुन्थ्यो अरे। सो हेर्नु भएको छ भने यहीँबाट नमस्कार दिदीहरू भन्दैछिन् दिविसाले। अब त नमस्ते पनि भन्नुपर्छ होइन, बिहे गरेपछि त। भन एक दुई शब्द के के कुरा।
के भन्नु?
रुन थाल्यो त। दिदीको कुरा गरेको हेर, हेर्नु त दिदी, तपाईँको बहिनी रुन थाल्यो कि? हो त, अब आँसु झऱ्यो। हेर, हेर त, भन्दा भन्दै हो।
मलाई पनि त्यस्तै हुन्छ। अब ऊ चाहिँ हाई गरेर रोकी हुन् अहिले चाहिँ, तर म बसिरहेको छु भने अनि कसैले केही भएर अगाडि बसेर ऊ रुयो, ऊ रुयो, रुयो, रुयो भनेर मेरो आँखाबाट आँसु झरिहाल्छ। कसैको बानी त्यस्तै हुन्छ। सो एभ्री वान, यस्तै छ दिनहरू, बस्यो, खायो, काम गर्यो। अनि गर्मी छ एकदमै धेरै। यो चाहिँ यति नै थियो। मैले चाहिँ त्यही बच्चाहरूलाई पढाएको भनेर स्पेसली त्यही भिडियो बनाएर हालेको थिएँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ अब धेरैजना हुनुहुन्न, 7-8 जना मात्र हुनुहुन्छ, 8-9 जना। अनि अब बच्चाहरू पनि धेरै हुनुहुन्न गाउँको, जति हुनुहुन्छ सबैजना आउनुहुन्छ त्यतिलाई पढाउँछु। अनि किन बसिरहनु भनेर अनि सबै नन्दहरू देवरहरू नै पढ्नुहुन्छ अनि पढाउँछु। अनि यस्तै हो, बस्यो खायो। आजको भ्लग चाहिँ यति नै हो। अनि अब नेक्स्ट भ्लगमा भेटौँला भन्न चाहन्छु। अब चाहिँ यति नै आजको लागि भिडियो। अनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई bye bye, good night. Bye bye भन्नु।
Bye bye.